So hello and namaste everyone, this is boy AK Aju vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। फेरि पनि स्वागत छ हजुरहरूलाई अर्को नयाँ भ्लगमा। सो आज चाहिँ म जाँदैछु वीरगन्जतर्फ, दसैँ मनाउनको लागि जाँदैछु वीरगन्ज। त्यसपछि वीरगन्जबाट फेरि मलाई जानुपर्छ गोर्खा। पहिला चाहिँ वीरगन्ज जानु लाग्यो, त्यही भएर चाहिँ अहिले चाहिँ बिहानको कति, बिहानको कहाँ गयो गाडी, बिहानको 8:30 भएको छ। म चाहिँ अब रेडी सेडी भएर होइन, रेडी भएर निस्किनु लाग्यो। अनि बिहान यस्तो घाम लाग्यो हेर्नु त है। सो अब म चाहिँ बल्खु हुँदै जानुपर्ने हुन्छ, अनि अब निस्किनु लाग्यो रेडी भएर। अब निस्किसकेपछि भेटौँ है हामी। सो राइट गाइस, म चाहिँ निस्किसकेँ बल्खुको लागि। अनि सो आज चाहिँ अब घर जानु लाग्यो, अघि पनि भनिसकेँ मैले है। अनि मलाई पुऱ्याउन चाहिँ जाँदैछ मेरो भाइ। यस yes Yeah.
Jong Chhetri from all the way from Gorkha.
So हामी चाहिँ जाँदैछौँ बल्खुसम्म पुऱ्याउनु जानु लाग्छ। अनि अहिले चाहिँ 9:30 भइरहेको छ। अनि अब धेरै लामो त भिडियो नबनाऊ है, अब अलिअलि अलिअलि गर्दै गर्दै बनाऊ। सो फर्स्ट अफ अल त सबैजनालाई ह्याप्पी दसैँ, सबैजनालाई है, राम्रोसँग मनाउनु होला। अरू त के भन्नु छ र। अनि कस्तो त यहाँ हेर्नु देखियो होला है चस्मामा, सक्दैन नि फेरि।
अब फर्किँदा चाहिँ मोटो भ्लगर हुन्छ है फेरि।
उताबाट फर्किँदा चाहिँ फेरि बाइकमै आउँछु म। अरू चाहिँ अब धेरै कुरा नगरौँ, बल्खुतिरै गएर भेटौँला अब है, बल्खुतिरै गएर भेटौँला अब होइन।
भाइ।
अब के त्यति लामो किन भिडियो बनाउनु, अलिकति मजा आओस् न हेर्दा नि दसैँको भिडियो होइन। अलराइट गाइस, हामी चाहिँ आइपुगिसकेको छ बल्खु। सो अब यता अगाडि गएर गाडी हेर्नुपर्ने हुन्छ, टिकट पाउने हो कि नपाउने I don't know, थाहा छैन। ल चिट आयो चिट, उतापट्टि उतापट्टि। सो अगाडि जाउँ अब, चिट अनि चिटे सिधै सिधै। ओहो हेर्नु त, यहाँ छ कि छैन फेरि टाढो, यहाँ छैन जस्तो। ल म टाढोसम्म खोज्छु नि, भेट्छु है।
A few moments later.
So right guys, हामी चाहिँ निस्किनु लाग्यो अब यहाँबाट है। अनि हामीसँग हुनुहुन्छ प्यारी मान्छे, आज भेट्नुभयो।
हाई।
सो अब यहाँबाट चाहिँ निस्किनु लाग्यो। अहिले चाहिँ कति 10:15 लागेको छ, 10 अब 4-5 घन्टा लाग्छ।
10 बजिसक्यो।
अनि मजा के विधि घाम लागेको हो है।
अँ हौ।
अनि फेरि बेलुकातिर फेरि पानी पर्छ हेर्नु न, यस्तो ठिस हुन्छ नि यहाँ, बिहानै घाम लाग्छ,
अँ, अनि 10 बजेको घाममा त 12-1 बजे कस्तो पुरै टल्किन थाल्छ नि।
बिहानै घाम लाग्छ, जब 3-4 बज्छ त्यसपछि पानी।
पानी पर्न सुरु।
सो शुभयात्रा सबैजनालाई, अनि मलाई पनि है। सो लागेको अब चाहिँ अब बाटोतिर गएर यसो भेट्दै होइन, अलिअलि भिडियोहरू बनाउँदै गर्छु। तर यो कस्तो कोइन्सिडेन्स भएको क्या हामी दुईजना होइन,
सोचेको पनि थिइनँ हौ मैले।
मैले सोचेको थिएन भेट्छ भनेर। ल अब चाहिँ लागेको, अब बिस्तारै बाटोमा भेट्दै गरौँ ल। अहिलेको लागि चाहिँ सिनेमेटिक चेक गरौँ।
काल्दै बनाइदियो हौ। ओ सरी दाइ। सो गाइस फाइनली हामी कहाँ आइपुग्यो भने चाहिँ भीमफेदी आइपुग्न लाग्यो होइन। भोकाले ट्यु ट्यु भइसक्यो, रोक्दै रोक्दैन बुढाले, कहाँ रोक्ने कहाँ भाइ हुन्न है। सो अब खाना खानुपर्ने हुन्छ, लास्ट भोक लाग्यो है। ल के खाने हो? हेर मेकअप बिचरा। आयो
ठुलो ठुलो साह्रो घाम हो आज त।
यो ठाउँमा आउनु बित्तिकै पानी पर्थ्यो, अन्त पुरै घामै घाम।
अँ
सब खाना खानुपर्ने हुन्छ, खाना भने खाना खानुपर्छ, भोक लाग्यो बिहानदेखि केही खाएन। खाना खाएर
मैले खाएर तिमी खाऊ न,
के नखाने?
म त खान सक्दिनँ।
सो के के छ हेरौँ न, खानामा छ कि छैन। ओके गाइस, अब चाहिँ हामी भीमफेदी आइपुगिसक्यो होइन, भन्दा भीमफेदीभन्दा अलिक माथि छौँ। अनि यहाँ जहिले आउँदाखेरि पुरै पानी पर्ला जस्तो हुन्थ्यो है, तर यसपालि चाहिँ यस घाम लागेको छ। अब खाना खाउँ, खाना खानु पऱ्यो, अति भोकले टायर्ड भएको छ होइन। बिहानदेखि केही खाएन कि, ए कहाँ बल्खुमा चना खायो, त्यहाँबाट पेटमा केही पनि हालेको छैन। सो खाना खानुपर्ने हुन्छ, अनि खाना खाएपछि भेटौँ है त हामी गाइस। सो राइट गाइस, म चाहिँ अहिले चना अन्डा अनि आलु खाँदैछु अनि कोक। खाना खाऊ भनेको खाना खानै मन लागेन कि, अनि अब मन नलागेपछि होइन, पेट पनि अलिक दुखिरह, अनि खानासाना भन्दा बरु चना अन्डा खायो होइन। त्यसपछि अनि अलिक नेक्स्ट चाहिँ जिम पर्ला। सो अहिलेको बाहिरको मौसम चाहिँ यस्तो छ, जहिले आउँदाखेरि पानी पर्थ्यो होइन, आज चाहिँ यो पानी चाहिँ परेन, घाम लागिरह, मौसम चाहिँ दामी छ क्या। अन्त चना अन्डा खाएर अब फेरि बाटोमा भोक लाग्ने होला। अनि अब कति बेला पुगिन्छ, ठ्याक्कै 12 बजी अहिले, 2 घन्टा लाग्यो यहाँबाट काठमाडौँबाट भीमफेदी आइपुग्नलाई। ल अब एकछिनमा भेट्नुपर्छ अहिले। सो जाममा पऱ्यो है, कति बेला खुल्यो, बल्ल बल्ल खुल्यो, काम नपरोस्।
कालो जाम लागेर त।
बापरे बाप।
ओकरो के गइलसन बाइक से भीतर ओकरो जामे ना पता।
बाइक से कथी बुझा केहू मालिक।
हेलो का पहिलेको त पढाउँदै मात्र फुल गर्नु। हे जी अड्को बस।
फाइनली सिमला पुग्यो। अनि यहाँबाट कति 10-15 मिनट लाग्छ।
हजुर
फाइनली 2 घन्टाको
के अरे?
जामपछि पुग्यो।
रक्सौल स्टेसन। रक्सौल
सो गाइस फाइनली आइपुग्यो। कहिले फर्किने तिमी?
म अब एकचोटि तिहारपछि, तिहार फर्किने हो।
ल ल ह्याप्पी दसैँ। म त दसैँपछि फर्किहाल्छु नि।
तिमीलाई पनि ह्याप्पी दसैँ।
के भयो, बाबा आउनु भयो कि?
आउनुहुन्छ अरे।
ए कस्तो घाम हो हट, लास्ट घाम छ गाइस हट। कहाँ गयो बुढो? ओहो के पनि घाम हो। हाय राम। सो गाइस अब एकछिन यहाँ माथि सामान निकाल्दै हुनुहुन्छ, सामान निकालेर अनि रुमतिर लाग्नुपर्ने हुन्छ। अरूभन्दा पनि लास्ट घाम लाग्यो क्या। अनि नहीं नहीं इधर ही
रिक्सा है मेरा।
नहीं जाना है। ल राम्रो जाऊ। अब यसो भेट भयो भने त्यही यो मेलामा हो। ल कहीँ होइन, यतै हो।
अरे
Bye bye. So guys अब चाहिँ म लागेको घरतर्फ है।